भारतीय न्युज च्यानलहरूलाई बन्द गरेको जानकारी हामीलाई आएको छ। सरकारले चाहिँ के गर्ने विचार गरेको छ त्यसबारेमा आजको कार्यक्रममा हामी कुराकानी गर्ने कोसिस गर्नेछौँ। सदाका लागि न्युज च्यानलहरूलाई अथवा भारतीय सञ्चार माध्यमहरूलाई बन्द गर्नुपर्ने अवस्थाको आवाज उठाउने प्रयासमा हामी आजको कार्यक्रममा छौँ र यहाँहरूलाई थाहा छ, भारतीय सञ्चार माध्यमहरूले आफूलाई मन नपरेका देशहरूका बारेमा अफवाह फैलाएर भ्रमको खेती गरेर ती देशहरूप्रति नै मानिसलाई भ्रम छर्ने र गलत सूचना दिएर मानिसहरूलाई यो कुनै पनि देशको मान मर्दन गर्ने, देशका राजनीतिज्ञहरूको मानमर्दन गर्ने जुन एउटा घिनलाग्दो खेल चलाएको छ, त्यो खेलको शिकार नेपाल हुन चाहँदैन। यसले गर्दा यहाँ रहेको भारतीय दूतावासलाई पनि गम्भीर ध्यानाकर्षण गराउँदै, देशको परराष्ट्र मन्त्रालयलाई गम्भीर ध्यानाकर्षण गराउँदै र सञ्चार मन्त्रालयलाई पनि गम्भीर ध्यानाकर्षण गराउँदै आज केही कुराहरू भन्न गइरहेको छु। र यो तयारी गरिरहँदा केबल अपरेटर्सहरूले सलाम गर्न योग्य काम गरेका छन्, बन्द गरेका छन्। तर अब हामीले यहाँ नहेर्दैमा उसले त्यो विष वमन गर्न छोड्ने चाहिँ होइन। यस कारणले त्यसका लागि सरकारले के गर्न लागेको छ यो अत्यन्त महत्त्वपूर्ण हुन्छ। यो विशेष आजको विषय छ, आजको कार्यक्रमको विशेष विषयलाई यसलाई बनाएको छ। त्यो सँगसँगै अन्य अपडेटहरू हामीसँग छन् र गत कार्यक्रमको एउटा फलोअप पनि छ। बागलुङको खानेपानीको विषय हामीले एउटा आयोजनाको कुराकानी गरेका थियौँ। आयोजनामा भएका मृत्यु भइसकेका मान्छेको समेत कृत्य गरेर माइन्युट गरिएको विषय उठाएका थियौँ र सम्बन्धित निकायसँग कुराकानी गरेका थियौँ। त्यसको फलोअप दर्शकहरूले सोध्नु भएको थियो, आज त्यसको फलोअप पनि गर्छौँ। इपिएस लगायत जापानमा जान नपाउनु भएका श्रम स्वीकृतिका कारणले त विभिन्न कारणले जान नपाउनु, जागिर गुमाउने सङ्कटमा पर्नुभएका दर्शकहरूको बारेमा पनि आजको कार्यक्रममा विशेष स्थान दिने विचार गरेका छौँ। र चितवनको एउटा विषय छ, जुन ठाउँ राजमार्ग थियो, राजमार्ग त अहिले आएर व्यक्तिको जग्गा बनेको छ। एउटा राजमार्ग कसरी केही समयपछि व्यक्तिको नाममा आउँछ अथवा व्यक्तिको जग्गा कसरी बन्न सक्दछ, यस बारेमा पनि आजको कार्यक्रममा कुरा गर्ने विचार गरेका छौँ। अन्य विविध विषयहरू कार्यक्रममा छन्। दर्शक महानुभावहरू, आजको कार्यक्रम हेर्ने प्रयास गर्नुहोला। र अर्को महत्त्वपूर्ण कुरा, आजको कार्यक्रमपछि हामी सातै प्रदेशमा पुगेर तपाईँका पीर मर्का दुःख गुनासोहरू सुन्ने तयारी पनि गरिरहेका छौँ। यसपछि प्रसारण हुने कार्यक्रम प्रदेश नम्बर 1बाट सुरु हुन्छ। हामी सातै प्रदेशमा आउँछौँ, तपाईँलाई बारम्बार जानकारी दिन्छौँ हामी जहाँ पुग्नेछौँ, कुन अवस्थामा आउनेछौँ, कहाँ रहन्छौँ, कसरी तपाईँसँग जोडिन्छौँ भन्ने कुरा तपाईँलाई क्रमशः जानकारी दिँदै जानेछौँ र सामाजिक दूरीलाई कायम राख्दै हामी ती सबै मर्यादाहरूलाई पालन गर्दै तपाईँको गुनासोहरू सुन्ने तयारीमा छौँ। प्रदेश नम्बर 1बाट सुरु हुन्छ। म्यासेज पठाउनका लागि वाट्सएप, भाइबर अथवा नियमित म्यासेज पठाउनका लागि 9801572424 नम्बरको प्रयोग गर्नुहोला। टेलिफोन कल भन्दा म्यासेज हाम्रा लागि अत्यन्त सजिलो हुन्छ। कृपया म्यासेज पठाई मद्दत गरिदिनु होला। टेलिफोन कल गरिरहँदा हामीलाई अलिकति समस्या पर्न सक्छ, धेरै दर्शकहरूलाई सम्बोधन गर्न गाह्रो हुन सक्ला। त्यसकारणले हाम्रो अनुरोध, कृपया म्यासेज मार्फत हामीसँग जोडिनुहोला। हामी तपाईँलाई खोज्नेछौँ, तपाईँको समस्या सुनेर सम्बन्धित निकायलाई झकझकाउने प्रयास सातै प्रदेशमा पुगेर गर्नेछौँ। र अहिले म फेसबुक लाइभबाट बिदा चाहन्छु। केही बेरमा स्टुडियोबाट लाइभ भेट्नेछु र फेरि पनि जानकारी गराउँछु, एक नम्बर प्रदेशका दर्शक महानुभावहरू तयार रहनुहोला। हामी तपाईँको दैलोमा आउँदैछौँ। आइतबारबाट प्रसारण हुने कार्यक्रम प्रदेश नम्बर 1बाट सञ्चालन हुनेछ।